हुन्छ, सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ सबैजना? हुन्छ, हामी वचनमा अघि बढ्नेछौँ। हामी 3 हप्ता भइसक्यो लगातार कन्टिन्यू होइन योएलको पुस्तकबाट हामी हेर्दैछौँ र मलाई लाग्छ आज पनि हामी सबै सक्दैनौँ। आज 2 अध्यायमा हामी रोक्नुपर्छ है। गएको हप्ता पनि मैले 2 अध्यायको एउटा खण्डलाई मात्रै, एउटा पोइन्टलाई मात्रै सकेको थिएँ र आज म 2 अध्याय, योएलको 2 अध्यायलाई सक्ने प्रयास गर्नेछु है त। होइन, न्याय, पश्चाताप र पुनर्स्थापना भन्ने विषयलाई हामीले हेर्दै आइरहेका छौँ होइन। र हामीले 2 अध्यायमा चाहिँ विशेष गरी पश्चातापको बारेमा हेरेका थियौँ। पश्चातापको बारेमा हाम्रो सारा हृदयले परमेश्वरमा फर्कनु भन्ने कुरालाई हामीले हेर्दै थियौँ भने ढिलो हुनु अगावै होइन, धेरै अबेर हुनुभन्दा पहिले नै परमेश्वर कहाँ फर्किनु पर्ने कुराहरू चाहिँ हामीले हेर्दै थियौँ। र परमेश्वर कहाँ पश्चातापी हृदय लिएर फर्कँदाखेरि चाहिँ, परमेश्वर कहाँ फर्कँदाखेरि पश्चाताप गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा पोइन्टमा पहिलो बुँदा हामीले हेरेका थियौँ कि साँचो पश्चाताप हृदयबाट सुरु हुन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ है। र आज चाहिँ हामी 2 नम्बर पोइन्टमा गएका छौँ। 2 नम्बर पोइन्टले चाहिँ हामीलाई के सिकाउँदछ भन्दा हाम्रो सम्पूर्ण हृदयले परमेश्वर कहाँ फर्कनु भन्ने छ है। रिपेन्टेन्स होइन, returning to God with all our heart होइन, returning to God with all our heart, परमेश्वरमा सम्पूर्ण हृदयले फर्कनु, धेरै ढिलो हुनु अघि नै होइन। फेरि पनि तपाईँहरूलाई सम्झाउन चाहन्छु, धेरै ढिलो हुनु अघि नै परमेश्वर कहाँ फर्कनुहोस् भनेर यो आजको वचनले, आजको भागले तपाईँ र मलाई बताउँदछ। मैले अघि पनि भने, हामीले गएको हप्तासम्म हेर्दै गर्दाखेरि हाम्रो सारा हृदयले चाहिँ, हाम्रो हृदयबाट चाहिँ पश्चाताप सुरु हुनुपर्दछ, आउनुपर्दछ भनेर है। र परमेश्वर चाहिँ बाहिरी धार्मिक पर्फर्मेन्स भन्छ क्या इङ्ग्लिसमा होइन, प्रदर्शनहरू, धार्मिक गतिविधिहरू चाहनुहुन्न अरे परमेश्वर चाहिँ। त्यो कुराहरू हामीले हेरेका थियौँ। भावनात्मक गतिविधिहरू, हामीले भावनात्मक रूपमा परमेश्वरलाई यस्तो उस्तो त्यस्तो भनेर हामीले गरेको चाहिँ परमेश्वर चाहनुहुन्न। उहाँले हृदयबाट होइन, साँच्चै नै हृदय तोडिएर एकदमै पीडाका साथ परमेश्वरमा फर्केको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यस्तो हृदयहरू चाहिँ परमेश्वर देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। र आज चाहिँ सम्पूर्ण हृदयले परमेश्वरमा फर्कनु भनेर भनेको छ होइन। अब त्यसो हो भने कतिलाई प्रश्न मनमा उब्जिरहेको होला, प्रश्न आइरहेको होला होइन, मैले यति धेरै पाप गरिसकेँ परमेश्वरको विरुद्धमा, यति धेरै वचन उल्लङ्घन गरिसकेँ, यति धेरै अनाज्ञाकारिताको जीवन जिइसकेँ, यति धेरै म संसारमा फसिसकेँ, गइसकेँ, के परमेश्वर कहाँ म फर्कँदाखेरि परमेश्वरले मलाई फेरि स्वीकार्नु होला त होइन? परमेश्वरले मलाई स्वीकार्नु होला त भन्ने प्रश्न हामीमा आउँछ होइन। Will God really accept me होइन? के परमेश्वरले मलाई स्वीकार्नुहुन्छ? Will he forgive me again? के उहाँले मलाई फेरि पनि क्षमा दिनुहुन्छ त होइन? म पापको दलदलमा भासिरहेको थिएँ, मरिरहेको थिएँ होइन, उहाँले हात दिएर तानेर निकाल्नुभयो, सबै रगत, आफ्नो रगतले मलाई शुद्ध सफा पार्नुभयो, धुनुभयो, र म फेरि उहाँकै विद्रोह गर्दै, उहाँकै विरुद्धमा उहाँको वचनलाई उल्लङ्घन गर्दै हिँडिरहेको छु। अब फेरि के परमेश्वरले मलाई क्षमा गर्नु होला त भन्ने प्रश्न कतिको मनमा आउन सक्छ। यो स्वाभाविक कुरा हो होइन, यो एकदमै अनेस्ट क्वेसन पनि हो मानिसबाट आउने होइन। तर जोएलले चाहिँ यी प्रश्नहरूको उत्तर चाहिँ आज यो वचनको खण्डबाट तपाईँ र मलाई दिँदछ। र जुन उत्तर चाहिँ एकदमै सुन्दर, एकदमै आशलाग्दो, एकदमै आशिषमय कुराहरू हामीले यो खण्डमा देख्दछौँ। उहाँले चाहिँ he does not simply tells us what repentance look like होइन। यहाँ जोएलले चाहिँ पश्चाताप के हो भन्ने कुरा मात्रै बताएको छैन, but he tells us why repentance is possible. किन पश्चाताप चाहिँ सम्भव छ र पश्चाताप गरेपछि परमेश्वरले हामीलाई किन अँगाल्नुहुन्छ, किन फेरि स्वीकार्नुहुन्छ बारम्बार पाप गर्दाखेरि पनि भन्ने कुरा बताउँदछ है। किनभने repentance is not based on how good we are, होइन? हामी कति असल छौँ, हामी कति राम्रो छौँ, हामी कति, होइन, धार्मिक छौँ, धर्मी छौँ भन्ने कुरामा आधार हुँदैन, आधारित हुँदैन, भर पर्दैन प्रिय। Repentance is based on who God is, होइन? पश्चाताप चाहिँ त्यो कुरामा आधारित हुन्छ कि परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा चाहिँ, होइन, आधारित हुँदछ। अनि यही कुराले चाहिँ हाम्रो दोस्रो सत्यता अथवा सेकेन्ड ट्रुथ भन्छ, दोस्रो पोइन्टलाई सुरु गर्दछ है। हामीले देख्न सक्छौँ 2 अध्यायको 13 पदमा, 2 अध्यायको 13 पदमा म पढिदिन चाहन्छु। यसरी भनेको छ, आफ्ना लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। हैन, परमेश्वरको भलाइ यहाँ देख्छौँ हामी, हैन? परमेश्वरको भलाइ, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा चाहिँ हामीले यो पदमा हामी देख्छौँ। किन पश्चाताप सम्भव छ? किन हामीले पाप गरेको अवस्थाबाट फेरि जुरुक्क उठेर परमेश्वर कहाँ फर्केर हामीले क्षमा माग्यौँ भने त्यो पश्चातापमा उहाँले क्षमा गर्नुहुन्छ भन्दाखेरि यो पदमा हामीले प्रष्टसँग देख्छौँ। र यो पदमा 1 नम्बरमा भनेको छ कि किन पश्चाताप सम्भव छ भन्दाखेरि true repentance is rooted in God's character भन्छ है। साँचो पश्चाताप चाहिँ परमेश्वरको अनुग्रहमा आधारित छ प्रिय। साँचो पश्चाताप चाहिँ परमेश्वरको चरित्रमा जरा गाडिएको हुनाले परमेश्वरमा आधारित छ, उहाँको चरित्रहरूमा आधारित छ प्रिय हो है। अनि हामी चाहिँ उहाँमा फर्कनुपर्छ किनभने उहाँ अनुग्रहकारी हुनुहुन्छ। तपाईँ र म जति टाढो किन नजाउँ, होइन, बाटो बिराएर, तपाईँ र म जति उहाँको आज्ञाको उल्लङ्घन किन नगरौँ प्रिय हो, तपाईँ र म खराब र तपाईँ र म असल भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई क्षमा गर्ने होइन। तर परमेश्वरले तपाईँ र मलाई क्षमा गर्ने, परमेश्वरले तपाईँ र मलाई अँगाल्ने, परमेश्वरले तपाईँ र मलाई फेरि पनि स्वीकार गर्ने कुरा चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ भनेर परमेश्वरको वचनले बताउँदछ 13 पदमा है। परमेश्वरले यहाँ भन्नुभएको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनभने, किनकि उहाँ अनुग्रहकारी हुनुहुन्छ। उहाँ अनुग्रही हुनुभएको कारणले गर्दा, उहाँ अनुग्रहकारी हुनुभएको कारणले गर्दा प्रिय हो, तपाईँ र मैले उहाँमा क्षमा पाउन सक्छौँ। उहाँले तपाईँ र मलाई फेरि हामी जति नै टाढा बाटो बिराएर गए तापनि तपाईँ र मलाई स्वीकार्नुहुन्छ, तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रिय हो। यहाँ पहिलो शब्द चाहिँ अघि मैले भने फेरि पनि दोहोऱ्याउँछु, अनुग्रह भनेर भनेको छ है। अनुग्रह, उहाँ अनुग्रहकारी हुनुहुन्छ भन्ने बित्तिकै यो शब्द अनुग्रहबाट आउँछ हैन। हिब्रूमा अनुग्रहलाई चाहिँ हनुम भनेर भन्छ, हनुम, which describe God is one who freely forgives, freely gives favor to those who does not deserve, हैन। हनुमको अर्थ चाहिँ परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ जसले चाहिँ डिजर्भ नगर्ने, हैन, जसले चाहिँ केही कुरा पाउनु योग्यको नहुँदा नहुँदै पनि दिनुहुन्छ, त्यो अर्थ लाग्दछ अनुग्रह चाहिँ। हनुम भन्ने शब्दलाई चाहिँ हामीले क्षमा पाउनु योग्यका मानिसहरू थिएनौँ वास्तवमा, हैन। घुर्यानमा मिल्काउने लायकका मानिसहरू थियौँ तपाईँहरू म त, हैन। पापमा मरिरहेर छोडिदिने अवस्थाका मानिसहरू थियौँ प्रिय तपाईँहरू म त। क्षमामा पाउने योग्यका मानिसहरू त अलिकति पनि 1% पनि थिएन तपाईँ र म। तर उहाँले तपाईँ र मलाई सित्तैमा हामीले, हैन, अयोग्यको हुँदा हुँदै पनि हामीलाई क्षमा गर्नुभयो, अनुग्रह गर्नुभयो। अनुग्रह भन्ने शब्दको अर्थ चाहिँ त्यो हो प्रिय हो है। अनुग्रहको शब्दको अर्थ चाहिँ त्यो हो। त्यसै कारणले grace means receiving what we have not earned. हामीले कमाएर पाएको, प्राप्त गरेको कुरा होइन, सित्तैमा पाउने कुरा चाहिँ अनुग्रह हो प्रिय। सित्तैमा पाउने कुरा चाहिँ अनुग्रह। Judah did not deserve another opportunity. वास्तवमा यहुदा जहाँ चाहिँ ठुलो अनिकाल आयो, जहाँ चाहिँ ठुलो सङ्कष्ट आयो, होइन, सबै ती सलहले खाएर नष्ट गरिदियो, ध्वस्त बनाइदियो। उनीहरूले चाहिँ, यहुदाका मानिसहरूले चाहिँ दोस्रो मौका पाउने योग्यका मानिसहरू थिएन उनीहरू वास्तवमा है। दोस्रो मौका प्राप्त गर्ने योग्यका मानिसहरू थिएन। उनीहरूले बारम्बार परमेश्वरको चेतावनीलाई उनीहरूले इन्कार गरेका थिए, बेवास्ता गरेका थिए। परमेश्वरको चेतावनीलाई बेवास्ता गरेर हिँडिरहेका थिए। They had become spiritually indifferent. आत्मिक रूपमा एकदमै फरक भइसकेको थिए। परमेश्वरले अपेक्षा गरे अनुसारको, परमेश्वरको इच्छा अनुसारको जीवन उनीहरू जिरहेको थिएन आत्मिक रूपमा। र परमेश्वरको प्रतिज्ञाबाट, त्यो कभनेन्टबाट उनीहरू धेरै टाढा भड्किएर, होइन, अन्तै पुगिसकेका मानिसहरू थिए। तरै पनि परमेश्वरले भन्नुहुन्छ अझै पनि, "Return to me", म कहाँ फर्क, अझै पनि, अहिले पनि, यद्यपि भनेर परमेश्वरले भन्नुहुन्छ है। अनि त्यो चाहिँ अनुग्रह परमेश्वरको, त्यो चाहिँ परमेश्वरको अनुग्रह। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि मुक्ति चाहिँ तपाईँ र मेरो भलाइ, हामी राम्रो भएको कारणले गर्दा, हाम्रो राम्रोपनमा, होइन, आधारित हुन्थ्यो भने त हामी कोही पनि बाँच्ने, परमेश्वरमा बाँचिने योग्यका मानिसहरू थिएनौँ प्रिय। तपाईँ र मेरो धर्म कर्ममा, तपाईँ र मेरो धार्मिकतामा आधारित हुन्थ्यो भने त प्रिय, हामी कोही पनि योग्यको हुने थिएनौँ परमेश्वरको। आज यसरी खडा भएर परमेश्वर आराधना गर्ने योग्यका मानिसहरू हुने थिएनौँ प्रिय हो। प्रेरित पावलले यसरी स्मरण गराउँदछ एफिसी 2को 9 र 2को 8 र 9मा, "For by grace you have been saved." अनुग्रहद्वारा तिमीहरू बचाइएका छौ भनेर भन्दछ। यसरी स्मरण गर्दछ, विश्वासद्वारा अनुग्रहमा तिमीहरू बचाइएका छौ। "And this is not your own doing" भन्छ। तिम्रो र मेरो कामले गर्न होइन, तिम्रो र मेरो हाम्रो कर्मले होइन भनेर भन्दछ। It is the gift of God. यो चाहिँ परमेश्वरको वरदान हो मुक्ति चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एफिसी 2को 8 र 9मा है। अनुग्रहद्वारा विश्वास गरेको कारणले गर्दा तपाईँ र म चाहिँ उहाँमा बाँचेको छौँ। यो तपाईँ र मेरो कर्मले, तपाईँ र मेरो कमाइले, तपाईँ र मेरो असल कुराले पाएको कुरा होइन। यो चाहिँ परमेश्वरको वरदान हो मुक्ति चाहिँ है। त्यसै कारणले हाम्रो सम्बन्ध परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ त्यो अनुग्रहमा निर्माण भएको छ। जुन अनुग्रह चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो अनुग्रहमा निर्माण भएको छ। तपाईँ र मेरो पर्फर्मेन्स, तपाईँ र मेरो प्रदर्शनहरूले, तपाईँ र मेरो धार्मिक गतिविधिहरूले, धार्मिक कार्यहरूले चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ बनाइरहेको कुरा होइन प्रिय। धेरैलाई लाग्छ होला, म धेरै फास्टिङ बस्ने भएको कारणले गर्दा, मैले धेरै प्रार्थना गर्ने भएको कारणले गर्दा, मैले धेरै सामाजिक सेवा गरेको कारणले गर्दा, मैले धेरै दशांश दिएको कारणले गर्दा परमेश्वरसँग मेरो सम्बन्ध बनिरहेको छ भन्ने तपाईँ र मलाई कतिलाई लाग्छ होला प्रिय हो। तर ती सबै कुरामा चाहिँ तपाईँ र मेरो परमेश्वरको सम्बन्ध र हाम्रो मुक्ति चाहिँ आधारित छैन प्रिय हो। तर तपाईँ र मेरो मुक्ति चाहिँ उहाँको अनुग्रहमा चाहिँ आधारित छ र त्यही कुरामा चाहिँ, त्यही कुराको जगमा चाहिँ तपाईँ र मेरो मुक्ति चाहिँ छ प्रिय हो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। त्यसै कारण आज हामीलाई लाग्दो होला, म त प्रार्थना पनि गर्नु जान्दिनँ, म त यति वर्ष भयो विश्वास गरेको, मण्डली पनि त्यति साह्रो सङ्गति पनि जाँदिनँ, भ्याउँदिनँ पनि, इच्छा पनि लाग्दिनँ। के परमेश्वरले मलाई क्षमा गर्नुहोला त? के परमेश्वरले मलाई आशिष दिनुहोला त? के परमेश्वरले मलाई फेरि आफ्नै सन्तान झैँ अँगाल्नु होला त भन्ने तपाईँ र मलाई लाग्न सक्छ प्रिय। तर तपाईँ र म असल र खराब भएको कारणले गर्दा परमेश्वर तपाईँ र मलाई अँगाल्ने होइन, परमेश्वर तपाईँ र मलाई क्षमा गर्ने होइन, परमेश्वरले तपाईँ र मलाई चाहिँ होइन आफ्नो सन्तान बनाउने होइन, तर उहाँ अनुग्रहीकारी हुनुभएको कारणले गर्दा मात्रै तपाईँ र म बाँचेको हौँ। तपाईँ र मलाई उहाँले अँगाल्नुहुन्छ, तपाईँ र मलाई उहाँले स्वीकार गर्नुहुन्छ। त्यसै कारणले ए यस्तो भयो, अब केही हुनेवाला छैन, सक्दिनँ, हुन्न होला भन्ने प्रकारको विचार चाहिँ तपाईँ र ममा आउनु हुँदैन भन्ने कुरा आजको यो खण्डले बताउँदछ है। आज जो जतिले यो सुनिरहनु भएको छ हाम्रो मण्डलीमा र युट्युबमा पनि जान्छ, जतिजनाले यो वचनहरू सुन्नेछन् र हामीलाई लाग्दो होला, हामी सोच्दो होला प्रिय होइन, I fail too many times, मैले धेरै पटक म चुकिसकेँ, धेरै पटक, एक पटक होइन, दुई पटक होइन, बारम्बार म चुकिसकेँ, मैले गल्ती गरिरहेको छु, मैले धेरै पटक परमेश्वरसँग प्रतिज्ञा गरेर पनि होइन, बाचा बाँधेर पनि म चुकेको छु भन्ने लाग्दो होला। र म चाहिँ दोस्रो मौका पाउने योग्यको छुइनँ भन्ने हामीलाई कति लागेको होला प्रिय। हाम्रो सोचाइबाट सोच्ने हो भने हामी सही नै छौँ होइन, हाम्रो दृष्टिकोणबाट हेर्ने हो भने हामी सही नै छौँ। हामी कोही पनि दोस्रो चान्सको योग्यका मानिसहरू छैनौँ प्रिय। तर परमेश्वरको दृष्टिकोणबाट हेर्ने हो भने, परमेश्वरको दृष्टिकोणबाट हेर्ने हो भने हामी दोस्रो होइन, दोस्रो मौका पाउने योग्यका मानिसहरू हौँ भन्ने कुरा चाहिँ परमेश्वर भन्नुहुन्छ। किन भन्दाखेरि उहाँ अनुग्रहकारी हुनुहुन्छ र परमेश्वरले अहिले पनि हामीले कुनै पाप गरिरहेको छौँ, उहाँको वचनको उल्लङ्घन गरिरहेका छौँ, अनाज्ञाकारी बनिरहेका छौँ भने परमेश्वरले अझै पनि तपाईँ र मलाई बताउँदै हुनुहुन्छ, मौका दिँदै हुनुहुन्छ, पश्चाताप गर, पश्चाताप गर, परमेश्वरसँगको सम्बन्धमा अझै बलियो बन भनेर परमेश्वर भन्दै हुनुहुन्छ, किनभने उहाँ अनुग्रहकारी हुनुहुन्छ। हामी किन परमेश्वरमा फर्कन सक्छौँ, किन परमेश्वरमा हामीले क्षमा पाउन सक्छौँ, किन परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ भन्दै गर्दाखेरि 2 नम्बर पोइन्टमा हामीले देख्न सक्छौँ, यही खण्डमा छ 13 पदमा, we return, हामी फर्कन्छौँ, because he is compassionate भन्छ। हामी फर्कन्छौँ किनभने परमेश्वर दयालु हुनुहुन्छ भनेर भन्दछ। परमेश्वरले 13 पदमा भनेको छ, आफ्नो लुगा होइन, आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनभने उहाँ दयामा भरपुर हुनुहुन्छ। दयामा होइन, योएलले भन्छ, निरन्तरता दिन्छ, he is compassionate होइन, उहाँ दयामा भरपुर हुनुहुन्छ भनेर भन्दछ। हिब्रू शब्द यो दया भन्ने शब्द, कम्पेसनेट भन्ने शब्दमा चाहिँ ले चाहिँ परमेश्वर आमा बुवाको त्यो गहिरो प्रेमको चित्रलाई देखाउँदछ प्रिय। परमेश्वर दयामा भरपुर हुनुहुन्छ, भरिपूर्ण हुनुहुन्छ भन्ने कुरा चाहिँ हिब्रू शब्दको अर्थ चाहिँ आमा बुवाको होइन, प्यारेन्टल डिप लभ भन्छ होइन, आमा बुवाको त्यो गहिरो प्रेमको चित्रण गर्दछ, दिँदछ प्रिय, आफ्नो छोराछोरीप्रति। आमा बुवाको बच्चाहरूप्रति गहिरो प्रेमको चित्रण गर्छ प्रिय होइन। यसले चाहिँ कोमल दयाको वर्णन गर्छ, एकदमै कोमल होइन, टेन्डर मर्सी भनेर भन्छ नि इङ्ग्लिसमा होइन, कोमल स्नेहको चित्रण गर्दछ यसले, कोमल स्नेहको। यसले गहिरो वास्ताको चित्रण गर्दछ प्रिय, यो खण्डले, यो शब्दले चाहिँ है। This is not the attitude of an angry judge waiting to punish होइन, एकदमै रिसाएको क्रोधित एउटा न्यायाधीशले कुनै एउटा दोषी करार गरेको व्यक्तिलाई होइन के भन्छ, पनिस गर्नको लागि पर्खिरहेको कुरा होइन। This is the heart of a loving father longing to forgive his children when he or she returns होइन। यो कम्पेसनेट, दयामा भरपुर हुनुहुन्छ भन्ने शब्दले चाहिँ, हैन, एकजना बाबा जसले आफ्ना छोराछोरीहरू, मेरो छोरा मेरो छोरी फर्केर आउँछ र म उसलाई क्षमा गर्छु, म उसलाई फेरि मेरो अँगालोमा बाँध्छु भनेर भन्ने कुरा चाहिँ दर्शाउँदछ प्रिय हो है। हामीले लुका 15मा एउटा दृष्टान्त देख्छौँ, हराएको छोरो भनेर। दाइले वचन पनि बोल्नु भएको छ यो विषयमा केही हप्ता अगाडि। हराएको छोरोको दृष्टान्त देख्छौँ, एकदमै सुन्दर दृष्टान्त होइन, एकदमै आशिषमय दृष्टान्त हामी देख्छौँ। यहाँ चाहिँ कान्छो छोराले होइन आफ्ना सबै सम्पत्तिहरू नाश गरेको छ, नष्ट गरेको छ, वेस्ट गरेको छ होइन। गएर आफ्ना बुवाप्रति ऊ के भनेको छ? अनाज्ञाकारी बनेको छ, अनाज्ञाकारी बनेको छ। उसले एकदमै उसलाई इच्छा लाग्ने संसारमा होइन गर्नुपर्ने सबै प्रकारको क्रियाकलापहरू गरेर उसले जीवन बिताएको छ। तरै पनि ती सबै कुराको बावजुद पनि जब ऊ चाहिँ आफ्नो घर फर्किन्छ बाबालाई सम्झेर, बाबाले के गर्छ अब त्यहाँ? के गर्छ? के बाबाले उसलाई ऊ आउँदै गरेको देख्दाखेरि हात बाँधेर एकदमै रिसाएर होइन हेर्छ त? हेर्दैन नि होइन। आउने बित्तिकै उसलाई विभिन्न होइन कुरा सुनाउँछ, गाली गर्छ, थर्काउँछ, त्यस्तो पनि गर्दैन नि। के उसले गरेको सबै गल्तीहरू होइन दोषहरू सबै उसमा फेरि लगाउँछ त? लगाउँदैन नि होइन, उसले लगाउँदैन। यीशुले त्यसो भन्दैन। जब छोरा चाहिँ फर्केर आउँछ त्यो दृष्टान्तमा यीशुले भन्नुहुन्छ कि बाबा चाहिँ टाढाबाट नै आफ्नो हात फैलाएर आफ्नो छोरालाई पर्खिरहेको हुन्छ होइन, कतिखेर आइपुग्छ र आफ्नो अँगालोमा बाँधौँ भनेर। र छोरा त्यसरी फर्केर आउँदाखेरि बाबासँग आइपुग्दाखेरि आफ्नो हात होइन फैलाएर बस्दाखेरि उसले ती बाबाले चाहिँ आफ्नो छोरालाई अँगालोमा बाँधेको छ। दयामा भरपुर भनेको चाहिँ त्यो हो प्रिय, अर्थ त्यो लाग्छ। परमेश्वर चाहिँ त्यसै हुनुहुन्छ तपाईँ र मेरो लागि। तपाईँ र म जतिसुकै गल्ती किन नगरौँ, तपाईँ र म जतिसुकै परमेश्वरबाट टाढा किन नजाउँ, बाटो किन नबिराउँ, तर यदि तपाईँ र मैले साँचो मनले, साँचो हृदयले, सम्पूर्ण हृदयले परमेश्वरमा होइन हामीले पश्चाताप गरेर फर्कन्छौँ भने परमेश्वर जहिले पनि आफ्नो हात चाहिँ फैलाएर पर्खिरहनु भएको हुन्छ हामीलाई आफ्नो अँगालोमा बाँध्नका लागि है, आफ्नो अँगालोमा बाँध्नका लागि। त्यसै कारणले never confuse God's discipline with God's rejection होइन। परमेश्वरले हामीलाई इन्कार गर्नुहुन्छ भन्ने कुरामा हामी कहिले पनि कन्फ्युज हुन्न, उहाँले हुनु हुँदैन। उहाँले हामीलाई ताडना दिनुहुँदा, उहाँले तपाईँ र मलाई अनुशासनमा राख्नु हुँदाखेरि, अनुशासनमा राख्नु भनेको चाहिँ उहाँले हामीलाई रिजेक्ट गरेको हो भनेर हामी बुझ्नु हुँदैन, उहाँले हामीलाई इन्कार गर्नुभएको हो भनेर हामी लिनु हुँदैन प्रिय। God's disciplines because He loves us होइन। उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हामीलाई ताडना दिनुहुन्छ कहिलेकाहीँ, हामीलाई कहिलेकाहीँ उहाँले अनुशासनमा राख्नुहुन्छ। यदि उहाँले तपाईँ र मेरो वास्ता गर्नु छोड्नु भन्नुभएको भए त उहाँले तपाईँ र मलाई बोलाउनु पनि हुन्न थियो होइन, आह्वान पनि गर्नुहुन्न थियो। उहाँले अझै पनि अहिले पनि भनेर भन्नुहुन्न थियो होला होइन। यहुदाका मानिसहरूलाई पनि त्यसो भन्नुहुन्न थियो होला। यहुदाका मानिसहरूलाई उहाँले अझै पनि अहिले पनि भनेर बोलाउनुहुन्छ, किनभने उनीहरू दोस्रो चान्सको, दोस्रो मौकाको योग्यका मानिसहरू थिँदै थिएन भनेर प्रभुको वचनले बताउँदछ। उहाँको त्यो बोलावटले, उहाँको निमन्त्रणाले, उहाँको आह्वानले चाहिँ के देखाउँदछ भन्दाखेरि उहाँ चाहिँ अनुग्रह, उहाँ चाहिँ दयामा भरिपूर्ण हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। तेस्रो नम्बरमा हामी किन परमेश्वरमा फर्किने, परमेश्वरले हामी किन पश्चाताप गर्ने, किन सम्पूर्ण हृदयले परमेश्वर कहाँ आउने भन्ने कुरालाई हामीले तेस्रो पदमा बुँदामा हेर्छौँ भने हामी फर्कन्छौँ किनभने परमेश्वर रिस गर्नमा ढिलो हुनुहुन्छ। We return to God because God is slow to anger होइन, उहाँ रिस गर्नमा ढिलो हुनुहुन्छ। योएलले यहाँ हामीलाई स्मरण गराउँदछ, जब योएलले भन्दछ कि He is slow to anger, परमेश्वर रिस गर्नमा ढिलो हुनुहुन्छ।
भन्ने कुरा हामीलाई भन्दै गर्दाखेरि यो वाक्यांशले, यो तिन चारवटा शब्दले चाहिँ तपाईँ र मलाई के बताउनु खोजिरहेको छ भन्दाखेरि, यो खण्डले चाहिँ परमेश्वर चाहिँ आफ्ना मानिसहरूले परमेश्वरको त्यो स्वभाव, चरित्रलाई चाहिँ बुझेको चाहनुहुन्छ प्रिय। रिस गर्नमा ढिलो हुनुहुन्छ भन्दै गर्दाखेरि यसले परमेश्वरको स्वभावको बारेमा बुझेको, जानेको चाहँदछ प्रिय। उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँले पापलाई घृणा गर्नुहुन्छ, होइन? उहाँले दुष्टको न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसै कारणले परमेश्वर चाहिँ रिस गर्नमा ढिलो हुनुहुन्छ। तपाईँ र मलाई नष्ट गर्नु चाँडै उहाँ एक्सन लिनुहुन्न है। तपाईँ र मलाई विनाशमा जान दिनुहुन्न, चाँडै उहाँले त्यस्तो एक्सन लिनुहुन्न। But he is never quick tempered, होइन? His judgment is never impulsive and his anger is always righteous भनेर भन्छ। उहाँ कहिल्यै छिटो क्रोधित हुनुहुन्न अथवा रिसाउनुहुन्न। उहाँको निर्णय कहिल्यै हतारमा हुँदैन, परमेश्वरको निर्णयहरू। उहाँको क्रोध सधैँ न्यायपूर्ण, न्यायसङ्गत हुन्छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रिय। छिटो नरिसाउने व्यक्तिलाई हिब्रूहरूको शाब्दिक अर्थमा लामो नाक भनेर भन्दो रहेछ है। छिटो नरिसाउने, अलिकति धैर्य गर्ने व्यक्तिलाई चाहिँ उनीहरूको शाब्दिक अर्थमा चाहिँ लामो नाक, होइन, भएको व्यक्ति भनेर बुझिँदो रहेछ। लामो नाक भएको व्यक्तिको चित्रण गर्दो रहेछ उनीहरूले, होइन? र हिब्रूहरूको त्यो कल्चरमा, उनीहरूको त्यो परम्परा अनुसार चाहिँ लामो नाक भएको व्यक्तिहरू चाहिँ रिस गर्न अलिक ढिलो हुन्छ अरे, उनीहरू धैर्यवान हुन्छ अरे, धेरै धैर्य गर्छ अरे भन्ने कुरा बुझिन्छ प्रिय हो। उनीहरूको भाषामा, उनीहरूको परम्परा अनुसार, उनीहरूको बुझाइ अनुसार चाहिँ है। Here God's patience is astonishing, होइन? उहाँको त्यो धैर्यता चाहिँ, होइन, एकदमै अचम्म लाग्दछ प्रिय हो। हामी देख्छौँ इजरायलको हिस्ट्री, होइन, उनीहरूको विगतलाई, इतिहासलाई हामी हेर्छौँ भने उनीहरूको पुस्तादेखि पुस्ताहरू परमेश्वरको विरुद्धमा, होइन, रिबेल गर्दै आइरहेको छ, विद्रोह गर्दै आइरहेको छ। एउटा पुस्ताले होइन, अर्को पुस्ताले होइन, एउटा पुस्तापछि अर्को पुस्ता, अर्को पुस्तापछि अर्को पुस्ता परमेश्वरको विद्रोह गर्दै आइरहेको छ। तरै पनि परमेश्वरले उनीहरूको बिचमा अगमवक्ताहरू पठाइ नै रहनु भएको छ समय समय अनुसार, होइन? समय समय अनुसार। यसले के देखाउँछ? परमेश्वरको धैर्यतालाई देखाउँछ। परमेश्वरले ती अगमवक्ताहरूद्वारा उनीहरूलाई चेतावनी दिइराख्नु भएको छ, नष्ट गरिहाल्नु भएको छैन, उनीहरूलाई पनिस गरिहाल्नु भएको छैन, सजाय दिइहाल्नु भएको छैन, वार्निङ दिनुभएको छ, पहिला चेतावनी दिनुभएको छ। यसले परमेश्वरको धैर्यतालाई देखाउँदछ। उहाँले उनीहरूलाई बोलाइरहनुहुन्छ बारम्बार, कुनै घटनाद्वारा, कुनै कुराहरूद्वारा उनीहरूलाई म कहाँ फर्केर आउन भनेर परमेश्वरले बोलाइरहनुहुन्छ। यसले परमेश्वरको धैर्यतालाई देखाउँदछ। उहाँ पर्खिरहनुहुन्छ जहिले पनि। किन भन्दाखेरि, किनभने उहाँको इच्छा पश्चाताप हो प्रिय। आफ्नो मानिसहरूले चाहिँ जति टाढा गए तापनि पश्चाताप गरेर म कहाँ फर्कुन् भन्ने परमेश्वरको इच्छा हो प्रिय हो। पत्रुसले नयाँ नियममा यसरी यो सत्यताको बारेमा यसरी वर्णन गर्दछ। पत्रुसले भन्दछ कि यहाँ सत्यताको, प्रभु आफ्नो प्रतिज्ञा पुरा गर्नमा ढिलो हुनुहुन्न। दोस्रो पत्रुस 3:9मा पत्रुसले भन्दछ यो सत्यतालाई, प्रभु आफ्नो प्रतिज्ञा पुरा गर्नमा ढिलो गर्नुहुन्न, बरु उहाँ तिमीहरूप्रति अथवा हामीहरूप्रति धैर्यवान हुनुहुन्छ है, हामीहरूप्रति धैर्यवान हुनुहुन्छ। कसैको पनि नाश नहोस् भन्ने चाहनुहुन्छ उहाँ, तर सबैले पश्चाताप गरून् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। पत्रुसले यसरी भन्दछ प्रिय, 3:9मा, होइन? हाम्रो परमेश्वरको सहनशीलता चाहिँ असीमित छ। हामीले परमेश्वरको, इजरायलको इतिहासबाट हेर्दै आउँदाखेरि हामीले देख्न सक्छौँ, परमेश्वरको सहनशीलता चाहिँ असीमित छ प्रिय, हामीले नाप्नै सक्दैनौँ, होइन? हामी हो भने त कहाँ एकपटक वार्निङ दिन्छौँ, दुईपटक वार्निङ दिन्छौँ, तेस्रो पटकमा त हामी अब सक्दिनँ है, म अब सक्दिनँ, होइन? अनि हाम्रो चाहिँ एक्सन हुन्छ, अब त्यहाँ सुरु हुन्छ सजाय है। प्रिय, if God has been speaking to your heart for months or even years, do not assume you have ultimate time, होइन? यदि परमेश्वरले तपाईँको हृदयमा बारम्बार बोलिरहनु भएको छ, महिनौँदेखि, हप्तौँदेखि, वर्षौँदेखि तपाईँलाई केही कुराको विषयमा भनिराख्नु भएको छ, तपाईँलाई त्यस्तो महसुस भइरहेको छ भने परमेश्वरको चाहिँ सीमित समय छ, अब यति समयपछि चाहिँ सकिन्छ भन्ने चाहिँ हामीले सोच्नु हुँदैन प्रिय, होइन? परमेश्वर तपाईँ र मलाई जतिखेर पनि बोलाउनुहुन्छ, आह्वान गर्नुहुन्छ, आओ तिम्रो पश्चाताप गर भनेर भन्नुहुँदाखेरि उहाँले चाहिँ त्यो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ, परमेश्वरको अनुग्रहमा अनुग्रह हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, परमेश्वरको दया हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ प्रिय हो। त्यही परमेश्वर जसले यहुदाका मानिसहरूमा आफ्नो धैर्य देखाउनु भयो र उनीहरूलाई फेरि बोलाउनु भयो, आज उही परमेश्वरलाई तपाईँ र मैले पुजिरहेका छौँ। यदि हामी बाटो बिराएर टाढा पुगेका छौँ, हाम्रो कुनै स्वभावमा हामीले परिवर्तन ल्याउनु पर्नेछ, हाम्रो कुनै आचरणमा हामीले परिवर्तन ल्याउनु पर्नेछ, हाम्रो कुनै चरित्रमा हामीले परिवर्तन ल्याउनु पर्नेछ भने प्रिय हो, समय अझै पनि छ। परमेश्वरले अझै पनि, अहिले पनि भनेर भन्नुहुन्छ, किनभने उहाँ चाहिँ रिस गर्नमा ढिलो हुनुहुन्न प्रिय हो, धीरज हुनुहुन्छ भनेर प्रभुको वचनले तपाईँ र मलाई बताउँदछ। र अन्तिम डी नम्बरमा हामी किन फर्किन्छौँ, परमेश्वरले किन हामीलाई क्षमा गर्नुहुन्छ, हामीले किन पश्चाताप गर्ने भन्दाखेरि, we return, we repent because God abound in steadfast love भन्छ। हामी फर्कन्छौँ किनकि परमेश्वर अटल प्रेमले परिपूर्ण हुनुहुन्छ अथवा उहाँ प्रेममा भरिपूर्ण हुनुहुन्छ भनेर प्रभुको वचनले बताउँदछ। योएलको यो अन्तिम परमेश्वरको चरित्रलाई वर्णन गर्दाखेरि यो अन्तिम वर्णन हो र यो एकदमै सुन्दर पनि छ। परमेश्वर चाहिँ प्रेममा भरिपूर्ण हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि उहाँको प्रेमको कुनै सीमा छैन। उहाँको प्रेमको कुनै सीमा छैन। मानिसको प्रेमको सीमा हुन्छ, होइन? मानिसको प्रेमको सीमा हुन्छ। तिमीले यतिसम्म गर्यौ भने चाहिँ म तिमीलाई प्रेम गर्न सक्छु है, होइन? हाम्रो त हुन्छ नि त त्यसलाई, होइन? तिमी यहाँसम्म आयौ भने, यतिसम्म गर्यौ भने चाहिँ तिम्रोलाई म प्रेम गर्न सक्छु अझै पनि भन्ने हुन्छ। तर परमेश्वरमा प्रेमको सीमा छैन है। यहाँ हिब्रू शब्द यो स्टेडफास्ट भन्ने, एबाउन्डिङ इन स्टेडफास्ट भन्ने, प्रेममा भरिपूर्ण हुन् भन्ने कुरालाई एउटा हिब्रू शब्दमा हेसेद भनेको छ, होइन? हेसेद, HESED। यो शब्दलाई चाहिँ इङ्ग्लिसमा कुनै त्यस्तो एउटा सीमित शब्द छैन कि यो शब्दलाई वर्णन गर्नको लागि। यो चाहिँ परमेश्वरको प्रेमको त्यो परिपूर्णता, परमेश्वरको प्रेमको त्यो भरिपूर्णतालाई बताउँदछ यो शब्दले चाहिँ, होइन? यो शब्दले चाहिँ परमेश्वरले मानव जातिसँग बाँधेको त्यो करारलाई, प्रतिज्ञालाई बताउँदछ प्रिय। यो प्रेमले चाहिँ परमेश्वरको त्यो विश्वासयोग्य प्रेमलाई बताउँदछ। हामी अविश्वास हुँदा गर्दाखेरि पनि परमेश्वर चाहिँ विश्वासिलो हुनुहुन्छ भन्ने कुरालाई बताउँदछ। परमेश्वर चाहिँ प्रेममा एकदमै लोयल हुनुहुन्छ भन्ने कुरालाई बताउँदछ। उहाँको प्रेमको कहिले अन्त हुँदैन भन्ने कुरालाई बताउँदछ प्रिय। यो प्रेमले चाहिँ जब योएलले भन्दछ कि परमेश्वरको प्रेम भरिपूर्ण छ, प्रेममा भरिपूर्ण हुनुहुन्छ भन्ने कुरा बताउँदै गर्दाखेरि, human love often says I love you if you भन्ने क्वेसन राख्छ, होइन? मानिसको प्रेम चाहिँ म तिमीलाई प्रेम गर्छु यदि तिमीले भन्ने, अनि हामीले प्रश्न चिन्ह राख्छौँ, होइन? हाम्रो प्रेम चाहिँ। तर परमेश्वर चाहिँ भन्नुहुन्छ, I have loved you with an everlasting love. मैले तिमीलाई अनन्तको प्रेमद्वारा प्रेम गरेको छु भनेर परमेश्वर भन्नुहुन्छ। His love remains faithful even when we have Been unfaithful. हामी अविश्वासिलो हुँदाखेरि पनि उहाँको प्रेम चाहिँ सधैँभरि स्थिर अटल रहिरहन्छ भन्ने कुरा जोएलले यहाँ बताउँदछ। पावलले रोमी 5:8मा भन्दछ, "But God demonstrate his own love for us in this: while we were still sinners, Christ died for us." परमेश्वरले आफ्नो प्रेम यसैद्वारा प्रकट गर्नुहुन्छ कि हामी पापी छँदा छँदै उहाँले तपाईँ र मलाई के गर्नु, उहाँ चाहिँ तपाईँ र मेरो निम्ति मर्नुभयो, बलिदान हुनुभयो भनेर बताउँदछ प्रिय हो। त्यसै कारणले प्रिय हो, हामी आज परमेश्वरमा फर्किँदाखेरि के भन्छ, हामीले शङ्का नगरिकन हामी फर्कनुपर्छ। हामी जतिसुकै ठुलो गल्ती हामीले किन गरेको नहौँ, जतिसुकै टाढो हामी बाटो बिराएर किन नजाउँ प्रिय, परमेश्वरले तपाईँ र मलाई सधैँभरि आफ्नो अँगालो खोलेर, होइन, हात खोलेर हामीलाई अँगालोमा बाँध्नको लागि तयार हुनुहुन्छ। जसरी त्यो उडन्ते पुत्रको बुवाले आफ्नो छोरालाई अँगालोमा, होइन, बाँध्नको लागि तयारी हुनुहुन्थ्यो, त्यसरी नै प्रिय हो। किनभने उहाँ चाहिँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ दयामा भरपुर हुनुहुन्छ, रिस गर्नमा ढिलो हुनुहुन्छ, प्रेममा भरिपूर्ण हुनुहुन्छ भनेर प्रभुको वचनले आज तपाईँ र मलाई बताएको छ प्रिय। तपाईँको पाप परमेश्वरको अनुग्रहभन्दा कहिले ठुलो हुँदैन प्रिय। तपाईँ र मेरो हाम्रो पाप चाहिँ परमेश्वरको अनुग्रहभन्दा कहिले ठुलो हुँदैन। तपाईँ र मेरो असफलता उहाँको कृपाभन्दा कहिले बलियो हुँदैन प्रिय। यो कुरा तपाईँ र मैले बुझिराखौँ है। तपाईँ र मेरो असफलता चाहिँ उहाँको कृपाभन्दा कहिले बलियो हुँदैन। तपाईँको टुक्रिएको वा भत्किएको अवस्थाहरू कहिल्यै पनि उहाँको पुनर्स्थापना गर्ने प्रेमभन्दा बाहिर हुँदैन प्रिय। उहाँले तपाईँ र म जतिसुकै टुक्रिए तापनि, जतिसुकै भत्किएर हामी टुक्रा टुक्रा चकनाचुर किन नहौँ, उहाँले तपाईँ र मलाई फेरि पुनर्स्थापित गर्नु सक्नुहुन्छ। उहाँमा त्यो प्रेमको, उहाँको प्रेममा त्यो शक्ति छ प्रिय। पश्चाताप गर्ने र विश्वास गर्नेहरूका लागि परमेश्वरको कृपाले न्यायमाथि विजय प्राप्त गर्छ प्रिय, विश्वास गर्नेहरूका लागि। त्यसै कारणले हामी किन निर्धक्क भई परमेश्वरमा फर्कन सक्छौँ भनेर देखाएपछि अब योएलले चाहिँ 3 अध्यायमा, होइन, तपाईँ र मलाई परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ भन्ने कुरालाई बताउँदछ। त्यसै कारणले हामी पश्चाताप गर्न कहिले हामी नछोडौँ। यदि हामीले पाप गर्छौँ, हामीले गल्ती गर्छौँ, हामीलाई महसुस हुन्छ म फर्कनुपर्छ भन्ने हामीलाई लाग्छ भने हामी कुनै शङ्का नगरिकन हामी परमेश्वरमा फर्किने हामी बानी बसालौँ, पश्चाताप गर्ने बानी बसालौँ। उहाँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ दयामा भरपुर हुनुहुन्छ, उहाँ रिस गर्नमा ढिलो हुनुहुन्छ, उहाँ प्रेममा भरिपूर्ण हुनुहुन्छ प्रिय। यो सन्देश चाहिँ योएलले 2 अध्यायमा तपाईँ र मलाई सिकाउँदछ है। त्यसै कारणले हाम्रो सम्पूर्ण हृदयले, सारा हृदयले ढिलो हुनुभन्दा अघि नै परमेश्वरमा हामी फर्क्यौँ। घाम अस्ताउनुभन्दा अघि नै परमेश्वरमा हामी फर्किने बानी हामीले बनाऔँ है त। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
Press the bell icon on the YouTube app and never miss another update.